पोस्टमार्टम भइसकेर पनि उहाँको शव चाहिँ दाह संस्कार भइसक्यो।
ए दाह संस्कार भइसक्यो?
हजुर, यहाँ भएछ।
ए पोष्टर्माटम रिपोर्टमा के भन्यो?
हामी फर्किसकेपछि त्यो रिपोर्ट चाहिँ अझै आइपुगेको छैन रे। अहिले जुन महिला हुनुहुन्थ्यो उहाँलाई चाहिँ जाहेरी परेको र उहाँ चाहिँ अहिले जिल्लामा नभएको भन्ने चाहिँ जानकारी भएको थियो।
पाता फर्काउनु पर्छ यिनीहरूलाई। ए जाहेरी चाहिँ परिसक्यो हो। ए तँलाई यत्राको मतलब तैँले त मेरो उखा उखा भने तलतिर उखा भने हो क्या, त्यो भनेर गएको छ। त्यो भिडियो मैले हेरेको छु। बुढो मान्छे हो नि त, थाकेर नानी म एकदमै थाक्यो, अब म एकछिन रेस्ट लिन्छु त्यसपछि आउँछु भन्दा आउँदै आउँदैन, फलानु मान्छेको पालो छ अरे, पालो छ अरे। भेलु बाजेसँग लाइभ राख्नको लागि होइन, लाइभमा गिफ्ट आउने पैसा त भइ नै हाल्यो। मानिलिउँ ईश्वर खेल्नलाई भइरहेछ, ईश्वरले ई सेवा अथवा मोबाइल ब्याङ्किङ गरेर मलाई 5,000 10,000 बढाउनु पर्ने रहेछ, भेलु बाजेलाई मुख छोड्न लाउनु पर्यो भनेर। यो युज होइन यो। अनि त्यसपछि अब भेलु बाजे बिचरा अस्ति भर्खर श्रीमती बितेको एक्लो मान्छे होइन। मैले त गीतालाई भनेको थिएँ यो जमाना दया गर्ने जमाना होइन अरे। ए भाइ दया यसलाई भनिँदैन। अनि अर्को के भन्यो भने होइन, भेलु बाजेलाई राख्दाखेरि होइन भ्युवर्स मात्रै राम्रो हुने हो, गिफ्ट आउँदैन थियो अरे। हामीले हेरेका छैनौँ।
पोस्टमार्टम रिपोर्ट एक हप्ताभित्र आउँछ भन्ने कुरा गर्नुहुन्थ्यो। अघि हामी गणबहादुर पेस्तोल भन्ने एकजना सरलाई मैले फोन गर्दाखेरि
हाम्रो यो हस्पिटल चाहिँ बुटोलको होइन,
बुटोल होइन, यतै प्युठानमै भयो पोस्टमार्टम चाहिँ, प्युठानमै भयो, बुटोल लैजाने कुरा थियो।
ए रक्सी खुवाएर लाइभमा राखेर उसको ज्यान गएको भन्ने त सबलाई स्पष्ट भइसकेको छैन। त्यही भएर यस्ता मान्छेलाई कारबाही हुनुपर्छ। यत्राको दया गर्ने मान्छेले त होइन औषधि खान दिन्छ, स्वास्थ्य उपचार गर्छ, रक्सीको सट्टा जुस खान दिन्छ, दुध खान दिन्छ, रक्सी खुवाएर टिकटक लाइभमा राख्छ। अपशब्द बोल्नुहुन्थ्यो होला होइन, नबोल्ने को छ र होइन। मर्ने भन्दा एक दिन अगाडि पनि टिकटकमा बसेर लाइभ आएर होइन अरूलाई पैसा कमाइदिएरै अरूलाई फलोवर बढाइदिएरै जानुभयो क्या।
उहाँ चाहिँ जो जिल्लामा हुनुहुन्न भनेर उहाँको श्रीमानले आफै भन्नुभएको थियो। उहाँ
ए किनभने हाँस्ने कुरा होइन, पाता फर्काउनुपर्छ। एकदम विनिताले राम्रो कुरा सम्झायो, ब्यान्ड भएको चिज हो। जयकिशन बस्ने नि आउँथ्यो लाइभमा, जब ब्यान्ड भयो छोडिदिएँ। भेलु बाजेसँग जोडाए बापतमा उल्टो एक्स्ट्रा पैसा पनि लिने रहेछ। काठमाडौँमा छ अरे प्रहरी दाजुभाइ हो, त्यसलाई समाइहाल्नु। काठमाडौँमै छ अरे भन्ने सुनेको छु। हिजो काम भाइ भाडा नाम ज्वाला रे ईश्वर। उदाहरण दिएँ कि मैले, एक गिलास ठर्रा लोकल रक्सीको लागि त्यत्रो दुःख। उसले माटौनी भन्यो नि, उसले तेरी म्या चिनी चियापत्ती नै भनिदिन्थ्यो भने मतलब डाइरेक्ट है। युज होइन यो, प्रयोग गरिएको होइन यो। भेलु बाजेको ज्यान लिनमा होइन तिनीहरूको पनि हात छ, चाहे जोसुकै होस्। म खेलाडी छु भने मलाई पनि कारबाही होस्। टिकटक बन्द गर्नु हुँदैन थियो, यो म एकदम खिलाफमा छु, पहिलेदेखि बोल्दै आयो। तर बन्द गरिसकेपछि लाइभ आउँछ भने तिनीहरूलाई थुन्नु पर्दैन।
अब ब्राडफोर्ड आउनुहोस् र आफ्नो अमेरिका गएर पढ्ने सपना पुरा गर्नुहोस्।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।
भेलु बाजे एकदम हामी जे जस्तो भए पनि होइन सम्पूर्ण नेपालीहरूलाई हँसाएर बसिरहनु भएको बाजे थियो होइन। अहिले हाम्रो देशका यो भ्रष्टाचारी नेताले रोनी मात्र काम गर्थ्यो भने होइन, भेलु बाजेले कम्तीमा हँसाउने काम चाहिँ गरेको थियो कि होला। अलि दुई चारवटा शब्द अपशब्द बोल्नुहुन्थ्यो होला होइन, नबोल्ने को छ र होइन। तर उहाँको एउटा अन्दाज राम्रो थियो, उहाँको बोल्ने अन्दाज पख्नु त पख्नु त म्या टोक्ने होइन। उहाँको बारेमा गीतै बन्यो, के के बन्यो, उहाँलाई युज गरेर कतिले पैसा उठाएर खाए होइन। सबलाई होइन उहाँ बाँचुन्जेल जबदेखि उहाँ भाइरल बन्नुभयो, हुन उहाँ भाइरल एउटा कुन चाहिँ मैले चिनेअनुसार उहाँ एउटा कसको बिहेको पार्टीमा जाँदाखेरि, भोजमा जाँदाखेरि पख्नु त पख्नु त बाट भाइरल हुनुभएको थियो। जबदेखि भाइरल हुनुभयो अस्ति स्वर्गीय हुनुभन्दा अगाडिसम्म पनि मान्छेलाई हँसाएरै मान्छेलाई दिएरै जानुभयो क्या। मर्नेभन्दा एक दिन अगाडि पनि टिकटकमा बसेर लाइभ आएर होइन अरूलाई पैसा कमाइदिएरै अरूलाई फलोवर बढाइदिएरै जानुभयो क्या।
ओके, जुन महिला रहेको छ उहाँले चाहिँ कुटपिट गरेको र कुटपिट गरिसके पश्चात चाहिँ भेलु बाजेको मृत्यु भएको भन्ने जस्तो कुराहरू चाहिँ आइरहेको छ र कुटपिट गरेको आरोप चाहिँ त्यो महिलालाई लागिराख्दाखेरि तपाईँलाई के लाग्छ? अहिले पछिल्लो समय एकदमै धेरै विवाद बन्यो नि त भेलु बाजे प्रकरण।
मैले यो बारेमा अस्ति पनि बोलेँ, हिजो पनि बोलेँ होइन। मलाई केही केही मान्छेहरू एकदमै मलाई मुख छाड्दै कमेन्ट पनि हानिरहेछन् होइन। अधिकांशले भेलु बाजेको सपोर्टमा बोल्नु भएकोमा धन्यवाद पनि भन्नुभयो। तर के हुन्छ नि, मैले पहिला पनि भन्छु नि, एको बारेमा बोल्यो नि बिर्सिहाल्छ क्या, त्यसमा मतलब छैन। तर केटी मान्छेले के के भन्यो भने होइन, यो जमानामा दया गर्न नआउने रे होइन, भेलु बाजेलाई त त्यो फलानु केटीले दया गरेर राखेको रे भनेर केही कमेन्ट गरेर छैन। यत्राको दया, दया गर्ने मान्छेले त होइन औषधि खान दिन्छ, स्वास्थ्य उपचार गर्छ, रक्सीको सट्टा जुस खान दिन्छ, दुध खान दिन्छ, रक्सी खुवाएर टिकटक लाइभमा राख्छ। हिजो मैले एउटा मिडियामा त्यो भेलु बाजेलाई के अरे टिकटक लाइभमा राख्ने केटीको पोइको इन्टरभ्यू हेरेको थिएँ क्या। अनि त्यसमा फोनमा त्यो केटी पनि बोलिरहेको थियो, फोनमा उसकै ठुलो कुरा थियो। पोइ चाहिँ के भन्छ, मैले त के अरे नाम गीता होइन, मैले त गीतालाई भनेको थिएँ यो जमाना दया गर्ने जमाना होइन अरे। ए भाइ दया यसलाई भनिँदैन। अनि अर्को के भन्यो भने होइन, भेलु बाजेलाई राख्दाखेरि होइन भ्युवर्स मात्रै राम्रो हुने हो, गिफ्ट आउँदैन थियो अरे। हामीले हेरेको छैनौँ, लाइभ आउनु पो छोड्ने त, टिकटक हेर्न त छोडेको छैन नि। अनि अर्को कुरो भ्युवर्स आउनु पनि त ठुलो कुरा हो नि त। जस्तै हामीले कुनै ठाउँमा गएर विज्ञापन गर्छौँ, हामीले गर्दा भ्युवर्स आउँछ भनेर उनीहरूले हामीलाई पैसा तिर्ने हो नि त होइन। जस्तै अस्ति भर्खर मैले अनलाइन सोफा भनेको विज्ञापन गरेँ, खनखन गरेर 50,000 त लिने त। त्योभन्दा अगाडि ड्रिमल्यान्ड सोफाको विज्ञापन गरेँ, खनखन 50,000 गनेर लिने त। उनीहरूले किन मलाई पैसा दियो? मेरो नाम युज गर्नको लागि। अब यी लोनी स्वास्नी यी जोही पहिला म के भन्न चाहन्छु भने भेलु बाजेलाई जति दिन जति घन्टा होइन यिनीहरूले लाइभमा राखेको छ नि, एक एक पाइ पाइ हिसाब गरेर भेलु बाजेको आफन्तहरूलाई दिनुपर्छ। यदि आफन्त छैन भने प्युठान होइन, प्युठानमा भेलु बाजेको एउटा होइन स्ट्याचु बवाल एउटा पार्क बनाएर राख्नुपर्छ। किनभने प्युठानलाई चिनाउनमा भेलु बाजेको ठुलो हात छ। यदि उहाँको आफन्त छ भने होइन आफन्तलाई दिउँ, आफन्त छैन भने अछाममा कुनै एउटा राम्रो ठाउँमा सरकारी जग्गा खोजेर एउटा भेलु बाजेको उहाँकै हाइटको क्या, जस्तै लन्डनमा त्यो विभिन्न कलाकारहरू फेमस मान्छेहरूको मैनबत्तीको पुतला राखिन्छ क्या म्याडम टुसाड भन्ने म्युजियममा। म पनि एकचोटि सौभाग्यवश त्यहाँ जाने मौका पाएको थिएँ होइन। त्यस्तै पूर्ण कदको होइन भेलु बाजेको होइन एकदम बवाल मूर्ति बनाएर होइन त्यो ठाउँमा उहाँको ठाउँमा राखियोस् भन्ने मेरो माग छ होइन। अब पुरा हुन्छ हुँदैन थाहा छैन उहाँहरू त होइन। अब यो के अरे पुतला बनाउने कुरा छोडिदिउँ, मलाई हिजो फोन आइरहेको थियो एउटा 98 68 खै कति कतिबाट होइन, जय दाइ तपाईँ यहाँ आइदिनु पऱ्यो भनेर भन्नुभयो। म जहिले पनि यो ठाउँलाई अछाम भनेर मलाई कमेन्ट पनि आएर छैन, अछाम भनेर प्युठानलाई म अछाम र प्युठानमा म किन यो बाजिरहेको छु मलाई थाहा छैन। अछाम र प्युठानसँग मेरो केही सम्बन्ध हुनुपर्छ। प्युठानका मान्छेहरूले मलाई के भने तपाईँ आउनुपर्छ भनेर मलाई हिजो 9-10 कल आयो। अनि मैले होइन किन म यहाँ टाढा छ, म काठमाडौँमा छु, फेरि सुटिङ पनि चलिरहेको छ अहिले मेरो नयाँ फिल्मको होइन, एउटा नयाँ गीत पनि आउँदैछ, त्यो अलिक म नभए होला भनेर। दाइ यहाँ त भेलुबाजीको अन्त्येष्टि गर्ने पैसा नहोला के के भनेर उहाँले मलाई फोन गर्नुभयो। यदि त्यस्तै हो भने होइन म अहिले त आफै जानु पर्दैन, म यहाँबाट पैसा पठाइदिउँला मेरो तर्फबाट, त्यसमा टेन्सन नलिनु, तर म आफै आउनु चाहिँ भ्याउँदिनँ होला भनेर मैले भनेको थिएँ कि।
जस्तो उहाँहरूले त किरिया खर्च दिन्छु, हामीले के नै गरेका छौँ र भनेर बोलिराख्नु भएको छ।
अहिले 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 आएर जब मैले अस्ति जब भेलु बाजे बित्नु भयो नि, सबभन्दा पहिलोचोटि मिडियामा हाम्रै आएको थियो। मैले हाम्रो ताजा खबर, हाम्रो ताजा खबर टिभी, ताजा खबर एक्सप्रेस मोबाइल टिभीमा आएको थियो क्या, त्यो इन्टरभ्यू हेरेर भन्नुभयो हिजो। त्यही पनि त्यो अर्को त्यो के अरे खै उहाँको नाम बिर्सेँ, भोजराज थापाको इन्टरभ्यूमा हेरेँ मैले।
जस्तो लाइभमा पनि एकदमै धेरै बाजेलाई चाहिँ अराजक तरिकाले होइन तपाईँ चाहिँ लाइभ बस्नै पर्छ, लाइभ बसेन भने चाहिँ हामी खानै दिँदैनौँ अथवा त्यस्तो खालको एकदमै हेरेसमेन्ट गरेको भिडियो पनि एकदमै धेरै दिन प्रतिदिन बाहिरी पनि रहेको छ। र कुनै एकजना दाई, नेपाली दाईले चाहिँ जसले लाइभ बसाउनु भएको छ उहाँहरूको श्रीमान श्रीमतीलाई नै एकदमै धेरै गाली गरेको, तिमीहरूले किन यस्तो बुढो मान्छेलाई युज गरेको भन्ने जस्ता भिडियो पनि अहिले सामाजिक सञ्जालमा एकदमै धेरै आइराख्दाखेरि एक त सरकारले ब्यान गरेको चिज चलाइराख्नु भएको छ लुकी लुकी, अर्को उहाँहरूकै ठुल्ठुलो कुरा छ भनेर एकदमै धेरै सामाजिक सञ्जालमा बहस बनिराखेको छ कि के भन्नुहुन्छ तपाईँ यो विषयमा?
पाता फर्काउनु पर्छ यिनीहरूलाई, किनभने हाँस्ने कुरा होइन, पाता फर्काउनु पर्छ। एकदम विनिताले राम्रो कुरा सम्झायो, ब्यान्ड भएको चिज हो। जयकिशन बस्नेत आउँथ्यो लाइभमा, जब ब्यान्ड भयो छोडिदिएँ, टाटा बाई बाई। एक त ब्यान्ड भएको कुरो, त्यसमाथि होइन जुन अहिले भने नि त्यो नेपाली दाइले भन्यो भने नि उसको नाम ओली किङ हो, मेरो साथी हो, राज गुरुङ हो मेरो साथी हो, अनि क्या सुगर ड्याडी भन्ने हो। भन्दाखेरि त्यो केटीले होइन मुख छाडेको छ, म्या तँलाई यत्राको मतलब, तैँले त मेरो उखा उखा भने तलतिर उखा भने हो क्या, त्यो भनेर गएको छ। त्यो भिडियो मैले हेरेको छु। अनि हिजो र अस्तिको मेरो इन्टरभ्यूमा मुनि कमेन्ट गर्ने झोले झाम्टे हो, तिमीहरूले जुन कमेन्ट गरेको छौ नि त्यसको बारेमा एउटा सानो जवाब दिन्छु। त्यो केटीको जोही पहिले माया गर्यो भन्छौ नि, अहिले हिजोबाट सबै त्यो अहिले विनिताले भनेको जस्तै भिडियो भाइरल हुँदैछ। एउटा भिडियोमा के भन्छ, भेलु बाजे थाकेर, बुढो मान्छे हो नि त, थाकेर नानी म एकदमै थाक्यो, अब म एकछिन रेस्ट लिन्छु त्यसपछि आउँछु भन्दा आउँदै आउँदैन, फलानु मान्छेको पालो छ अरे, पालो छ अरे। भेलु बाजेसँग लाइभ राख्नको लागि होइन, लाइभमा गिफ्ट आउने पैसा त भइ नै हाल्यो। मानिलिउँ ईश्वर खेल्नलाई भइरहेछ, ईश्वरले ई सेवा अथवा मोबाइल ब्याङ्किङ गरेर मलाई 5,000 10,000 पठाउनु पर्ने रहेछ। मिगेन्द्र खेल्नै भयो, मिगेन्द्रले मलाई पैसा पठाउनु पर्ने रहेछ। त्यो कुरा त आइसक्यो नि अस्ति, त्यही हाम्रो भोजराज थापाको इन्टरभ्यूमा छ। अमेरिकामा बस्ने फिटम्यान भन्ने मान्छेलाई भेलु बाजे त लाइभमा आउनु मान्दैन कि 5,000 पठाइदिनु भनेर भनेको अरे, आफैले भनेको छ त। टिकटकको गिफ्ट मात्र होइन क्या, भेलु बाजेसँग जोडाए बापतमा उल्टो एक्स्ट्रा पैसा पनि लिने रहेछ। गिफ्ट त आयो आयो, उल्टो पैसा पनि।
त्यसो भए भेलु बाजेलाई युज गरेको हो।
एक तिर हजार निशाना भने यो हो क्या, एक तिर हजार निशाना। अनि अर्को कुरो टिकटक लाइभको अनुभव मलाई पनि भए भएर होइन, एउटा के भन्न चाहन्छु भने मैले अरू इन्टरभ्यू पनि भनिसकेँ यो कुरो होइन, टिकटक लाइभ बस्न हेर्दा मात्र सजिलो छ, धेरै गाह्रो छ, रगत सुक्छ। नर्मल आएर यतिकै होइन, त्यो अरू केटीहरू आएर हेलो हेलो यस्तो भन्दै होइन, त्यो 5 नम्बर फुटबल देखायो भने त भिन्दै कुरो होइन। तर हामी केटाहरूलाई चाहिँ होइन त्यो गिफ्ट झार्नुको लागि होइन कराउनुपर्छ, झगडा गर्नुपर्छ एकदम। म मेरो उदाहरण चाहिँ म 82 किलोको मान्छे 6 महिना अगाडि 60 किलोमा झरेँ, 8-9 महिना अगाडि। तिमीहरूले पनि देखाएको थियौ नि मलाई है सर, मेरो प्यान्ट कुनै ठिक हुन्थ्यो मिगेन्द्र हो कि होइन? सबै त्यो बेलको सबभन्दा लास्ट स्टेजमा लाउँदा नि नभ्याएर अर्को पल पार्नु परेको थियो क्या टिकटक लाइभमा। किनभने प्रोफेसनल आउने मान्छेहरूलाई भन्दैछु है, जसरी भेलु बाजेलाई दिनरात राखिन्थ्यो, म पनि लाइभ आउँदाखेरि होइन 24 घन्टा, दिनमा 24 घन्टा हुन्छ भने 16 घन्टा 18 घन्टा आइदिन्थेँ। किनभने मलाई पनि पैसा चाहिरहेको हुन्थ्यो, किनभने म फेरि टिकटकको पैसा फेरि आफ्नो लागि होइन कि, आफ्नो लागि म फिल्मबाट, म्युजिक भिडियोबाट, अरू धेरै थरीका मोबाइल टिभीबाट कमाउँछु। तर टिकटकको पैसा म जहिले पनि अनाथ आश्रम, वृद्धाश्रम, अपाङ्ग सङ्घहरूमा दिने हो क्या फेरि। त्यसकै लागि आउँदा पनि होइन म 82 किलोबाट झरेर 60 किलोमा आएँ।
त्यसो भए
घरका एकछिन घरका मान्छेहरू आत्तिएर होइन, यसलाई त क्यान्सरै लाग्यो कि यसलाई सुगर लाग्यो कि भनेर हस्पिटल जा हस्पिटल जा भन्थ्यो, म जान्न थिएँ। मलाई थाहा थियो लाइफको कारणले म यो भइरहेछ भनेर। एक दिन मलाई होइन सुतिरहेकै ठाउँमा लगेर त्यो मैले मोबाइल टिममा भिडियो पनि हालेको छु, बाँधेर मेरो गाडीमा कोदिएर मेरो घरको मान्छेले हस्पिटल ल्यायो क्या। हस्पिटल ल्यायो, सबभन्दा पहिला सुगर चेक गर्यो, छैन। अनि मेरो साथी के भन्छ, ल त्यही सुगर छैन भने होइन, मैले भने तँलाई त यार तँलाई त त्यसो भए त क्यान्सर भयो क्या भनेर भन्थ्यो। ल भनेर क्यान्सर चेक गरेँ, छैन, सबै चेक भयो छैन। अनि अर्को एउटा मेरो साजिद महत भन्ने चाहिँ अहिले हामी तिन भाइ बनाउने प्रोड्युसर के, मेरो कट्टु लाउने बेलादेखि साथी होइन, त्यसले आएर अर्को त अत्याइदियो फेरि, पछि अब यो त झन् डेन्जर भयो किन भने होइन, तँलाई क्यान्सर पनि छैन, तँलाई सुगर पनि छैन, अनि के टेन्सन, यो त राम्रो भयो भने तँलाई एचआइभी एड्स छ भनेर लगाइदियो। एड्स लाग्यो भने दुब्लाउँछ भन्यो क्या, तर मलाई थाहा थियो कि टिकटकले गर्दा दुब्ला भनेर। अनि त्यसपछि एचआइभी एड्स पनि चेक गरियो, त्यो पनि छैन। डक्टर आफै सक परेको तपाईँ किन डक्टर पनि हामी थानकोटै चन्दागिरी हस्पिटल होइन, डक्टर सौरभ हो मेरो एकदम मिल्ने साथी होइन। अनि उसले नि भन्यो कि के भएर छ, के बात, केही पनि छैन, सबै ठिक छ भन्दाखेरि होइन, मैले भनेँ कि म राति सुत्दिनँ थिएँ होइन, दिउँसो पनि लाइभ आउँथेँ, राति पनि लाइभ आउँथेँ, कराएर थिएँ, अँ मैले हेरेको थिएँ तिम्रो लाइभ हेर्छु नि भन्यो। म आफैलाई थाहा थियो कि भने मतलब होइन, म जतिको मान्छे 82 किलोको मान्छे 60 किलोमा झऱ्यो भनेपछि भेलु बाजेलाई कति शास्ति भयो होला के, त्यहाँ झगडा गर्नुपर्छ नि त। मैले यत्तिकै यो लाइभमा बस्ने मान्छेलाई समा भने होइन के, राख्ने मान्छेलाई। एक त अस्ति भर हस्पिटल काठमाडौँमा डक्टरले अब रक्सी खानु हुन्न है भनेर भेलु बाजेलाई पठाएन, विनिता पनि सँगै थियो।
हो सँगै थियो।
विनिताले भेलु बाजेलाई एउटा सोफामा लगेर एउटा इन्टरभ्यू लिएर दराज खाट सोफा पनि हाम्रो विनिताले पठाइदिएको थियो। म दर्शकहरू जानकारीमा भनिदिन चाहन्छु। अनि रक्सी नखा भने मान्छेलाई पहिलो कुरो रक्सी खान्थ्यो, त्यसमाथि दिनरात लाइभमा मैले भने नि सधैँ मान्छे बिरामी हुन्छ भनेपछि बिरामी मान्छे, त्यही पनि वृद्ध मान्छे, त्यही पनि रक्सी खाएर लाइभमा, अनि त्यहाँ उसँग जोडिने मान्छे जति पनि छ तिनीहरूलाई पनि थुन्नुपर्छ क्या, त्यहाँ आएर झगडा गरिदिने। अस्ति पोल खोलिसक्यो, भोजराज थापाको इन्टरभ्यू पुरा हेर्नुपर्छ, त्यहाँ थाहा हुन्छ क्या। मान्लिउँ ईश्वर खेल्न आयो होइन, म भेलु बाजेमै, भेलु बाजे हजुर हजुर यस्तो भनिदियो भने होइन, उसले तुरुन्तै लाइभ काटेर त्यो केटी र केटीको पहिला फोन गर्दो रहेछ, भेलु बाजेलाई मुख छोड्न लाउनु पऱ्यो भनेर। यो युज होइन यो। अनि त्यसपछि अब भेलु बाजे बिचरा अस्ति भर्खर श्रीमती बितेको एक्लो मान्छे होइन, एउटा घाँसबासको ठेगान भएन श्रीमती बितेपछि अब उसले नै एउटा बस्ने ठाउँ पायो, खान पाइरहेछ, रक्सी खान पाइरहेछ, ल त भनेर उसले पनि मान्यो होला के। अनि मानिलियो अब ईश्वर खेल्यो, अनि ईश्वरले अलिकति उसले माटौनी भन्यो भने उसले तेरी म्या चिनी चियापत्ती नै भनिदिन्थ्यो भने मतलब डाइरेक्ट है। यो छैन, यो प्रयोग गरिएको होइन। यो महिला प्रेमी नेताहरूलाई मेरो अनुरोध छ, वृद्धहरूले पनि न्याय पाउनु पर्यो यो देशमा। यहाँ त केटीहरूले मात्रै न्याय पाउने जस्तो भइसक्यो, केटाहरूले कहिले पनि पाउँदैन। अब त्यो भेलुबाजेलाई राख्ने मान्छे खै के केसी भन्ने, गीता केसी भन्ने कस्तो छ मलाई थाहा छैन। अझ ऊ राम्री रहेछ भने त खत्तम हुन्छ अब, किनभने हाम्रो नेताहरू महिला प्रेमी, महिलाको लागि मात्रै कानुन। त्यही भएर पुरुष सङ्गठन चाहियो भनेर आवाज उठाउँछु। कोही पुरुष मान्दैन, ऊ ईश्वर मान्दैन, ऊ पासाङ खाली हेरेर बसिरहन्छ। पुरुष सङ्गठन चाहियो के। नेताहरूले यो बारेमा एकदम गम्भीर रूपमा आउनु पर्यो। पहिलो कुरो बन्द भइसक्यो टिकटक, टिकटक बन्द गर्नु हुँदैन थियो, यो म एकदम खिलाफमा छु, पहिल्यै बोल्दै आयो। तर बन्द गरिसकेपछि लाइभ आउँछ भने तिनीहरूलाई थुन्नु पर्दैन, भोलिबाट म पनि आउने हो। तर मेरो त।